हजुर दर्शक नमस्कार सम्पूर्ण साथीहरू, म हेमांशु गुरुङ तर्फबाट सर्वप्रथम त पेजको तर्फबाट सम्पूर्ण साथीहरूले दुई हात जोडेर विनम्र नमस्कार टक्राउन चाहन्छु। आज एकदमै भिन्न फरक तरिकाको आज एउटा विशेष जडीबुटीको बारेमा या घरेलु प्रयोग गरिने औषधिको बारेमा तपाईँहरूलाई म भन्न चाहँदैछु, जसको नाम रहेको छ यसलाई चाहिँ अब खुर्सानी। हेर्नु होला, यसलाई डल्ले खुर्सानी भन्छ। यहाँ फलिरहेको छ। यो डल्ले खुर्सानीको विशेषता के हो, एकदम ध्यान दिएर सुन्नुहोला। यो एकदम अचुक औषधि गर्छ यसले। डल्ले खुर्सानीको विशेष यस्तो छ कि धेरै खाए यो चाहिँ विष हुन्छ, थोरै खाए यो एकदम अमृत भनेर चाहिँ हामीले धेरै चाहिँ पढिसकेका छौँ। र यसलाई अहिले हामी यसले के के बिमारीले ठिक गर्छ भन्ने विशेषता म तपाईँलाई गराउँछु। हजुर, डल्ले खुर्सानीले ग्यास्ट्रिक भएका व्यक्तिलाई ग्यास्ट्रिकलाई यति चाँडै ठिको पार्छ यसले। र यसको ग्यास्ट्रिक र भित्र भएका कुनै पनि पेट समस्याको बारेमा यो डल्ले खुर्सानीले एकदम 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 फाइदाजनक गर्छ। र सिर्फ डल्ले खुर्सानी यस्तो हो जसले चाहिँ अहिले 100% प्रमाणसहित हामीले पाइसकेका छौँ। हामीले सबैले खाएर चाहिँ पाइसकेका छौँ। म यो कम्पनीमा काम गर्छु, म जडीबुटी सम्बन्धी काम गर्छु। आज यो सिर्फ भेन्डी खुर्सानी भएको ठाउँमा चाहिँ म तपाईँलाई देखाउँछु र म तपाईँलाई एउटा तोडेर देखाउँछु यसको खाने विधि कसरी हो भन्दाखेरि चाहिँ सिर्फ ग्यास्ट्रिक भएका मान्छेले या कुनै पनि शरीरमा पाचन क्रियालाई यसले एकदम सक्रियताले गर्छ र खास गरेर ग्यास्ट्रिक मात्रै भएको मान्छेले र पेटको समस्या ग्यास भएको मान्छेले पनि। र यो एउटा डल्ले खुर्सानी हो, यो एकदम पिरो हुन्छ, यो एकदम सबभन्दा ठुलो तिखो पिरो हुन्छ। र यसको खाने तरिका म भन्छु तपाईँलाई कि यसको भित्रको चाहिँ बिउ नखानु होला भन्न चाहन्छु म, सिर्फ यो बाहिरको मात्र खाने होला। अनि यसले ग्यास्ट्रिक ठिक गर्छ, यति मात्रै प्रमाण छ है त।